ल साथीहरू, हामी चाहिँ आज श्रमदान अभियानमा मुधिङ कोक्कमा आएका छौँ। सदा चाहिँ हाम्रो प्रत्येक शनिबार श्रमदान भइरहेको छ, त्यस्तै गरी आज पनि श्रमदानमा आएका छौँ। आज चाहिँ हाम्रो वृक्षारोपणको कार्यक्रम रहेको छ र विभिन्न बोट बिरुवाहरू, फुलहरू यहाँ हामी ल्याएका छौँ। यहाँ आइपुगेका छौँ। मुधिङ कोक्कमा चाहिँ यहाँ माथि हो र अब हामी चाहिँ मुधिङ कोक्कमा चाहिँ बिरुवाहरू रोप्ने भनेर आएको छौँ। यस्तो छ बाटो। हाम्रो वृक्षारोपण कार्यक्रम छ मुधिङ कोक्कमा चाहिँ हो। पार्क छ यहाँ माथि चाहिँ। अस्ति यहाँ पनि हामी सरसफाइ गरेका थियौँ र आज चाहिँ बोट बिरुवाहरू रोपिनेछ। विभिन्न बोट बिरुवाहरू अनि फुलहरू रोप्नको लागि आज हामी आएका छौँ। यस्तो छ, के कसो छ अवस्था यहाँ माथि। यो एरियामा हामीले रोप्ने यसो गुराँसको फुलहरू पनि छ। यहाँ चाहिँ गुराँसको फुलहरू फुलिरहेको छ, अस्ति पनि फुलेको थियो, यो पनि गुराँस छ, उता गुराँसै गुराँस छ। यहाँतिर मजाले फुलिरहेको छ गुराँस। मुधिङ कोक्कमा अस्ति यहाँ सरसफाइ गरेको, अनि जतासुकै खाँदै यो बाहिर फालेको रहेछ, अझै पनि फेरि फालेको रहेछ। अस्ति यत्रो टिपेको फेरि फालेछ, यहाँ सबै टिपेको हामीले यो फेरि फालेछ। सम्पूर्ण यहाँ घुम्न आउने महानुभावहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, यसरी यो जताभावी नफालिदिनु होला। सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ। साथीहरू, यो हाम्रै ठाउँ हो, यो हामीले नै सफा गर्नुपर्छ। वातावरणलाई दूषित बनाउनु भएन, सफा सुग्घर राखौँ। यो पार्क सबै घुम्न आउने हो, जति सफा रह्यो त्यति राम्रो हुन्छ। यो फोहोर गरियो भने हामीलाई नै घाटा हुन्छ। यसरी यहाँ त्यो डस्टबिन राखिदिएको छ, डस्टबिनमा यसरी हालिदिनु होला है त। अरू साथीहरू आउँदै हुनुहुन्छ। ल, हामी चाहिँ अहिले मुधिङ कोक्कमा आइपुगिसकेका छौँ। र यहाँ चाहिँ हाम्रो अब वृक्षारोपणको काम सुरु हुन लाग्यो। यहाँ चाहिँ सरसफाइ हुनेछ। जस्तै पनि बिरुवा रोपेको छ यहाँतिर, उतातिर बिरुवाहरू आज चाहिँ रोपौँ भनेर चाहिँ हामी विभिन्न बिरुवाहरू लिएर आएका छौँ। यहाँतिर यस्तो छ मुधिङ कोक्कमा पार्क श्रीजङ्गा। यहाँ चाहिँ सरसफाइ हुँदैछ यसरी। यहाँतिर चाहिँ आज फुलहरू बिरुवाहरू रोप्ने हाम्रो योजना सहित यहाँ आएका छौँ।
आधी घन्टा भइसक्यो।
ल, यहाँ चाहिँ सम्पूर्ण श्रमदाताहरू आइसक्नु भएको छ। श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ। ल,
लाउने
सबैजना फुलहरू बोकेर आउनु भएको छ।
ल ल।
श्रमदाताहरू।
हामीले दह्रो ल्याएको।
ए, मेरोबाट पनि हल्का गरिदेऊ न ल।
तेर्सोबाट बनाउँ कि ठाडोबाट?
कस्तो कुरा गर्नु, यहाँ पर बाटो पनि बनाएर।
यहाँ तल बाटो पनि बनाइयो।
ल, यहाँ चाहिँ हामी आज मुधिङ कोक्कमा चाहिँ
तपाईँहरू ढिलो हुनुपर्छ।
हुँदैन है।
र यहाँ चाहिँ वृक्षारोपण, यहाँ सम्पूर्ण हाम्रो श्रमदाताहरू आइसक्नु भएको छ। यहाँ चाहिँ यसरी सरसफाइ हुँदैछ। आज सफा गरेर चाहिँ आज विभिन्न बिरुवाहरू, फुलहरू रोप्ने भनेर चाहिँ हामी यहाँ आएको छौँ।
पन्जाहरू छ कता यता छ?
पर साथीहरू आएकै छैनन् त, के भएर रह्यो? आजको हाम्रो श्रमदान चाहिँ यहाँ रहनेछ, मुधिङ कोकमा पार्कको चाहिँ सिलामसाकमा। यता पर पो गयो छन्, पर
लाउनु यहाँ आउनु न, यस्तो रोपेर हाल्नुपर्छ।
पर गाडीबाट उताबाट आएको कि अनि उता पर छ नि, त्यही त उता ल्याउने मान्छे नै नभए।
यहाँ यता पनि छ है, यो परतिर पनि
पहल गरौँ, हामी रोप्दै ल्याउँछौँ।
होइन, यता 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 सामान लिन जानु हुने।
माथि कोकमामा
यो सल्लाह मरेको रहेछ,
मरेछ हौ त्यो त, अब त्यतिकै राखिदिउँ,
यो त उखाल्दा भयो नि,
अर्को रोपिदिउँ न त्यो,
त्यतिकै राखिदिउँ होला।
एकजना कुद्दै जानु न हो।
यहाँ पनि मरेछ
त मरेको निकाल्दैन।
पन्जाहरू माथि नै छोडेछ नि, माथि त्यो गाडीमा उतापट्टि छोडेछ होला। को को छ? भूपेन छ, को छ?
अब हात धोएर मात्रै होला, अब हातैले गर्नु पर्यो यो चाहिँ। पन्जा।
यसलाई राम्रो बनाउनु सक्छ नि, एउटा उदाहरणीय काम हुन्छ कि। कुरा बुझ्नु, राम्रो काम हो क्या यसले, ठोस काम हो क्या यो चाहिँ।
फाल्नु न उकालो।
हो, यो पनि उपारिहाल्नुपर्ने क्या, यो पनि उखाल्नु।
ल
घरि घरि जिस्कै बस्दै डाली डाली बस्दै बस्दै, घरि घरि जिस्कै बस्दै डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै सङ्गीतको सुगन्धको, कहिले काहीँ थाके जस्तै सङ्गीतको सुगन्धको, सुईको पाई बत्ते जस्तै यताउता फुलमा भुल्यो, फुलमा भुल्यो, फुलमा भुल्यो।
ल ल
सेवारो सेवारो, नमस्ते।
श्रमदान सम्पन्न।
हिँड्यो है।
ल ल,
जय माटो जय देश। यस्तो रमाइलो हुन्छ श्रमदानमा आउनुहोस् है, यस्तो रमाइलो हुन्छ श्रमदानमा आउनुहोस् है, यस्तो रमाइलो हुन्छ।
यसरी फुलहरू रोपिसक्यो, श्रमदान सम्पन्न भइसक्यो।
ठिकै छ त।
कसको झोला उयो पर रह्यो है? यसरी
कति हप्तासम्म आउनेलाई दिने भन्ने गरेको छ। यो पनि फेरि अब हाम्रो यो सौजन्य आएको टी सर्टहरू चाहिँ सिद्धियो क्या।
यसरी फुलहरू रोप्यो।
अब जिल्लाले छपाएको मात्रै छ, अब त्यो चाहिँ कसरी दिने के भन्ने कुरा अब निर्णय चाहिँ भएको छैन।
दिने कुरा चाहिँ भएको छ होइन।
साजनले एनाउन्स।